क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भोलि सोमबार सिलगढीमा आयोजना हुने नेसनल गोर्खाल्यान्ड कमिटीको बैठकमा नै साझा उम्मेद्वारको अन्तिम निर्णय हुने आशा गरेको छ। आज क्रमाकापा दार्जिलिङ र बिजनबारी आञ्चलिक समितिको संयुक्त बैठक भएपछि दार्जिलिङ आञ्चलिक समितिका सचिव शेखर छेत्रीले यस्तो आशा गरिएको बताएका छन्। उनले पार्टी अझैसम्म पनि साझा उम्मेद्वार नै खडा हुनपर्छ भन्ने अडानमा लागि परेको बताउँदै यसको लागि हालसम्म 10 पल्टभन्दा अधिक बैठकहरू भइसकेको अनि लगातार विभिन्न पार्टीहरूसित कुराकानी गर्ने क्रम जारी राखिएको बताएका छन्।
आज विशेष है क्रमाकापा दार्जिलिङ अनि बिजनबारीको आञ्चलिक कमिटी संयुक्त कमिटीको सभा यहाँ कमरेड डिआर राईको सभापतित्वमा सम्पन्न भयो। आज विशेष के भने विशेष विशेष दुईटा आञ्चलिक कमिटीको संयुक्त सभा विशेष नेतृत्वलाई लिएर चाहिँ हामीले यो सभा गऱ्यौँ है। र सभाको मूल कुरा के थियो भने अहिलेसम्म जुन आगामी लोकसभा चुनाव सम्पन्न हुन गइरहेछ त्यसको लागि पार्टीले के कति कन्सेन्सस क्यान्डिडेटको लागि हामीले अहिलेसम्म कसरत गरिसकेका छौँ, त्यो कुरो हामीले आजको उपस्थित विशेष नेतृत्वहरूलाई सबै कुरा जनायौँ है, जनायौँ। अब अहिलेसम्म कति चरणको मिटिङहरू भइसक्यो, धेरै चरणको मिटिङहरू भइसकेको छ है। त्यो मिटिङहरूमा कुनै किसिमको फलाफल आजको डेटसम्म निस्किनु सकेको छैन है। र हामी क्रामाक्पाले अस्ति मार्च 2 तारिक नै एउटा पार्टी सेन्ट्रल कमिटी बसियो रेकेन आगामी 10 तारिकको दिन प्रार्थी हामी घोषणा गर्छौँ भनेर पार्टीले एउटा घोषणा गरेको थियो। त्यो बिचमा पनि 6-7 दिन हामीले समय पाएको थियौँ र सबै पार्टीहरू त्यो बिचमा धेरैवटा चोटि सभाहरू बसे तापनि त्यसमा कन्सेन्सस अहिलेसम्म आउनु सकेन, त्यति बेलासम्म आउनु सकेन। र क्रामाक्पाले अगावै त्यो 2 तारिक कुरा घोषणा गर्दाखेरि 10 तारिक दिन हामीले आरबी राईको नाम हामीले घोषणा गऱ्यौँ। तर त्यसमा यो चाहिँ अब पार्टी केन्द्रीय कमिटीले घोषणा गरेको, त्यसलाई आज आञ्चलिक कमिटीले संयुक्त आञ्चलिक कमिटीले मनन गरेर चाहिँ यो कुरालाई जुन चाहिँ पार्टीले एउटा कुरा राखेको छ कन्सेन्ससमा पार्टी अझै विश्वास गर्छ, विश्वासमै छ है। र अन्तिम दिनसम्म जुन चाहिँ अब बुटडलसम्म पनि पार्टीले सोच्ने कुरा गरेको छ है सेन्ट्रल कमिटीले, त्यो कुरालाई आजको सभाले एकदमै सराहनीय गरेको छ। यदि है कुनै यस्तो क्यान्डिडेट जो आरबी राई हुनुहुन्छ उहाँभन्दा अब्बल है, अब जस्तै कि अब उहाँभन्दा राम्रो हुनु पर्यो, जस्तै आरबी सर अलरेडी दुईपल्ट राज्यसभा सांसद, एकपल्ट लोकसभा सांसद है। र आरबी राईको सबभन्दा ठुलो then हामी के मान्छौँ भने अहिलेसम्म भारत स्वतन्त्र भएको दिनको लिएर अहिलेसम्म यदि गोर्खाहरूको कुनै पनि माग फत्ते भएको छ भने त्यो के हो भने 36-37 वर्ष जुन भारतवर्षमा आन्दोलन भयो भाषा आन्दोलन, त्यो भाषाको आन्दोलन 1992 सालमा 20 अगस्तमा जुन प्राप्त भयो त्यो समय आरबी राई राज्यसभा सांसद हुनुहुन्थ्यो। 545 जना सांसद सदस्यहरूलाई उहाँले डोर टु डोर भेटेर हाम्रो कुरा बुझाएर जुन कसरत गरेर यो संविधान ग्यारेन्टी ल्याउनु भयो संविधानको 8औं अनुसूचीमा, यो सबभन्दा ठुलो उपलब्धि हामी ठान्छौँ समस्त भारतवर्षको गोर्खाहरूको निम्ति। र यो खाले व्यक्तिहरू यदि हामीले पाउँछौँ भने सायद त्यति बेला हामी विचार गर्न सक्छौँ है आरबी राई भन्दा, नत्र भने अब यो कन्सेन्सस चाहिँ हामी सबै दललाई हामी यहाँबाट आज फेरि पनि हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ है, उहाँहरूलाई भन्छौँ है एक भएर नै अब आएर चाहिँ है आरबी सरप्रति सबैले नै तपाईँहरूले एउटा समर्थन जनाएर नै कन्सेन्सस गरिदिने हामी तपाईँलाई रिक्वेस्ट गर्छौँ है। र अर्को कुरो र सभामा यी नेतृत्वहरूलाई आजको सभाले विशेष के भनेछ भने अब प्रचारमा हेर्नुहोस्, हुन त अहिले नोमिनेसन भएको छैन, हाम्रो सिम्बल पनि पाएको छैनौँ, तर नाम घोषणा भएकोले गर्दाखेरि अलिकति प्रचारमा पनि जानुपर्छ, साथसाथै बुथ कमिटीहरू बनाउनुपर्छ भन्ने कुरा पनि आजको सभाले हामीले यहाँ गऱ्यौँ है। र विशेष हुँदा बुथ कमिटी गर्ने प्रचार प्रसार कुरा गर्ने भइसकेको छ। र कसरी कन्सेन्सस हुन्छ भन्दा हामीले है अप्सन दिएकै छौँ, अन्तिम दिनसम्म हामी हेर्छौँ है, त्यस कुरालाई नै हामी गएर अन्तिम फेरि हामी चूडान्त गर्छौँ।
यो जुन चाहिँ जिएनएलएफको भनाइ छ नि, अपोलिटिकल मान्छे नै कन्सेन्सस क्यान्डिडेट हुनुपर्छ भन्ने, त्यसमा के छ सिद्धान्त?
होइन, त्यसमा चाहिँ के भनेछ भने अपोलिटिकल मान्छे, सामाजिक संस्थाबाट गएको मान्छेले चाहिँ कसरी संसदमा कुरा राख्ने? अब उसको ग्यारेन्टी के हुन्छ? ऊ भोलि गएर अरू पार्टीसँग टिएमसीसँग मिल्दैन भन्ने ग्यारेन्टी के छ? अपोलिटिकल पार्टीको एउटा ग्यारेन्टी हुनु पऱ्यो नि त। कहाँबाट आएको मान्छेले उसलाई यहाँको भौगोलिक स्थिति थाहा छैन, आन्दोलनको रूपरेखामा आन्दोलनको बिचमा ऊ उपस्थित छैन भनेदेखि उसले गोर्खाको आन्दोलनको बारेमा कसरी चाहिँ उसले संसदमा एउटा अपोलिटिकल उयो गएर चाहिँ कसरी राख्ने कुरा त्यो हुन्छ। अन्त विरोधी शक्तिसँग हात मिलाएर उसले फेरि जातिलाई नै गद्दारी गर्दैन भन्ने ग्यारेन्टी दिनु सक्दैन, कुरा त्यो हो। पोलिटिकल पार्टी भनेको एउटा सिद्धान्तमा बाँधेको हुन्छ कुनै पनि पोलिटिकल पार्टी, चाहे जुनसुकै सिद्धान्तमा होस्, र ऊ त्यही पार्टीको थ्रुबाट ऊ एउटा सांसद मनोनित भएर जातिको कुरा पक्षमा राख्छ। अब सामाजिक संस्था पोलिटिकल पार्टी भन्ने त्यो कुनै के के त्यस्तो चाहिँ हामी विश्वास छैन क्रमाकापालाई। सिधा कुरा क्रमाकापाले एउटा डाइरेक्ट कुरा गरेको छ, आरबी राई भन्दा एबल, आरबी राई जस्तो संसदमा लडाइँ गरेर भाषा पास गराउन सक्ने क्षमता भएको मान्छे, आरबी राई जस्तो दुईपल्ट राज्यसभा एमपी होइन, एकपल्ट लोकसभा एमपी भएको मान्छे, आरबी राई जस्तो गुणी जो एउटा मतलब के छ भने बुद्धिजीवी मान्छे, जो चाहिँ एउटा सहनशील भएको मान्छे, राजनीतिकलाई 23 वर्षसम्म दार्जिलिङको राजनीतिमा एउटा इतिहास छ नि, 23 वर्षसम्म कुनै पनि सत्ता छैन, कुनै पनि सुविधा छैन, र पनि आरबी राईले चाहिँ नेतृत्व गरेर गोर्खाल्यान्डको माग चाहिँ गरिरहेछ नि त अहिलेसम्म। त्यो ठुलो कुरो हो नि त। त्यति मात्रै नभएर सडकमा पनि उत्रेको रहेको छ, त्यो ठुलो कुरो हो। त्यस्तो योद्धा मान्छे हामीले दिनु पर्यो अन्य पार्टीले। अब यो
यो कन्सेन्सस क्यान्डिडेटको लागि नि अहिलेसम्म तपाईँले भन्नुभयो नि कतिपल्ट मिटिङहरू भयो, कतिपल्ट चाहिँ भयो टोटल?
अब यसै त गन्ती त छैन है, अब धेरैपल्ट 8-10 पल्ट चाहिँ भइसक्यो है।
धेरैपल्ट भइसक्यो,
र अहिले पनि अब अहिले यहाँ पार्टीमा है अब उहाँको मिटिङको लागि है खबरहरू फोनहरू अब अहिले सभा चल्दैछ हाम्रो है पार्टी प्रवक्तालाई त्यसरी फोनहरू धेरै आइरहेको छ है। सायद जहाँसम्म सुन्नुमा आउँदैछ है अहिले अब भोलि चाहिँ एउटा चूडान्त सायद हुन्छ होला। भोलि चूडान्त, भोलि कन्सेन्सस भन्ने कुरा चाहिँ यदि हुन्छ भने that is भोलि चाहिँ एउटा फाइनल नै हुन्छ होला होइन। त्यो पछि चाहिँ सायद अब भन्नु सकिँदैन।
यो कसले कल गर्दैछ भोलिको मिटिङ?
भोलिको मिटिङ त कसले कल गर्दैछ भन्दाखेरि एनजिसीले कल गर्दैछ।
एनजिसी
यस
कहीँ दार्जिलिङमै हुँदैछ?
दार्जिलिङमा हुन्छ होइन, ए सिलगढीमा, हजुर सिलगढी
र जुन चाहिँ तपाईँहरूले भन्छ नि अपिल गर्नुहुँदैछ पार्टीहरूलाई कन्सेन्सस क्यान्डिडेट आरबी राईज्यूलाई गर्नु भनेर, यसको कुरा हुँदैछ तपाईँ अरू पार्टीहरूसँग?
यो
होइन, अहिले भइरहेकै छ, हामीले हाम्रो क्यान्डिडेटको कुरा गरिरहेको, हामीले भन्छौँ त अब है यतिको एबल छ भने छ, अब यदि एबल क्यान्डिडेट छ आरबी राई फिटेड छ, त्यसले गर्दा तपाईँहरूलाई उहाँलाई समर्थन गर्नुहोस् न हाम्रो भनाइ छ होइन।
भइरहेकै छ, हामीले अपिल गरिरहेको छ,
अब उहाँले समर्थन गरेको छैन अहिलेसम्म, त्यसो भए उहाँले सायद कुनै एबल क्यान्डिडेट खोज्दै होला है। अहिले त्यो बुझाबुझ भएर अझसम्म टेबलमा आउनु सकेको छैन।
र सिपिएम र कङ्ग्रेसले जुन चाहिँ 15 मार्चसम्मको जुन चाहिँ डेडलाइन दिएको थियो नि, यदि त्यति बेलासम्म पनि साझा उम्मेदवारको कुनै घोषणा भएन भने चाहिँ उनीहरूले आफ्नै डिसिसन दिने, यो के छ अहिले यिनीहरूले के गरिरहेको?
हजुर हजुर, होइन 15 मार्च त यस्तो नि, आज त 17 मार्च हो होइन, त्यो त अब टरिसक्यो है।
हजुर,
त अब हामीलाई जहाँसम्म खबर छ है उनीहरूले पनि अहिले त्यस्तो हतार गरेको छैन, हामीले पनि यहाँ पहाडमा पनि अहिले त्यस्तो डिसाइड हुनु सकेकै छैन होइन।
वेट एन्ड सीमै छ।
त्यसले गर्दाखेरि तल सिपिएम र कङ्ग्रेस, समतलको सिपिएम र कङ्ग्रेसले पनि यसलाई हेरिरहेकै छ, साथसाथै उनीहरू सम्पर्क बनाइरहेको छ हामीसँग तल कङ्ग्रेस
के भनेपछि उनीहरू सिपिएम र कङ्ग्रेस पनि साझा उम्मेदवारकै पक्षमा।
पक्षमै छ उहाँ। तर फर्स्ट अफ अल के छ भने मिल्नुपर्छ। यदि भोट विभाजन भइदियो भने चाहिँ मिल्नु सकेन भने त्यति बेला असुविधा हुन्छ, त्यति बेला कङ्ग्रेस र सिपिएमले के गर्छ है त्यो आइडिया छैन। तर अन्तिमसम्म उहाँहरूले अब हामीलाई अहिले पनि सम्झिनुहोस् न, अहिले आजै पनि हाम्रो सम्पर्कमा बसेर चाहिँ एउटा बस्नुपर्छ भने तल मधेसबाट त्यो खबर आइरहेको छ आज पनि।